तिहारले गर्दा परीक्षण घट्यो, 24 घण्टामा 502 जनामा मात्र सीमित। कोरोनाबाट आज 17 जनाको मृत्यु। प्रधानमन्त्रीको ठाडो निर्देशनमा प्रचण्डसहित 5 नेताको निवाससम्म पुगे गुप्तचर कर्मचारी। बुधबारको बैठक नरोक्ने प्रचण्ड पक्षको तयारी, बालुवाटारमा ओली पक्षको छुट्टै भेला। यसबारे महत्त्वपूर्ण जानकारी। के तिहार र छठपछि काठमाडौं उपत्यकामा फेरि लकडाउन होला? लकडाउन सम्बन्धी नयाँ जानकारी। रत्न पार्कमा खाना खुवाएको देखेर सरकारलाई लाज लाग्यो। निशुल्क खाना खुवाउने कार्य बन्द, नागरिक कडा आक्रोशित। जुवा तास खेलिरहेको अवस्थामा विभिन्न स्थानबाट 143 जना पक्राउ, जुवा अखडामा प्रहरीको छापा। रमेश प्रसाई र कल्पना दाहालबीच विवाह हुन्छ भन्दै कल्पनाकी आमा आइन मिडियामा, कल्पना लाजले भुत्तुक्कै। सत्ता ढाल्न खोजे ओली पक्षले कठोर कदम चाल्ने संकेत, नेकपा बीच दुर्घटना। यसबारे महत्त्वपूर्ण जानकारी। त्यसैगरी अर्को खुसीको खबर, कोरोना भाइरस विरुद्ध 95% प्रभावकारी मानिएको अर्को खोप आयो। नयाँ खोप कहिले नेपाल आइपुग्छ, कतिको प्रभावकारी छ, यसबारे पनि जानकारी रहेको छ। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि हामी महत्त्वपूर्ण सूचना तथा समाचारको साथमा उपस्थित भइसकेका छौँ। पूरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, सुरुमा जानकारी गराउँ कोरोनाको पछिल्लो अपडेट। तिहारको यो समयमा PCR परीक्षण गराउनेको संख्यामा कमी आएसँगै संक्रमितको संख्या 502 जनामा सीमित भएको छ। गत 24 घण्टामा 3112 जनाको PCR परीक्षण गराउँदा जम्मा 502 जनामा संक्रमण भेटिएको छ। तर मृत्यु हुनेको संख्या भने अघिल्लो दिनको तुलनामा वृद्धि भएको छ। गत 24 घण्टामा कोरोनाबाट 17 जनाको ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1247 पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2878 जना डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुने 1,79,242 छन्। निको हुने दर वृद्धि भएर 44.8% पुगेको छ। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 30,968 रहेको छ। त्यो भनेको संक्रमितको 14.6% हो। उपत्यकामा भने 339 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। तीमध्ये काठमाडौँमा 289, भक्तपुरमा 12 र ललितपुरमा 38 जना संक्रमित भेटिएका हुन्। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार, नेपालमा कोरोना भाइरसको संक्रमण दिनानुदिन बढ्दै गएपछि विज्ञहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। जाडोयाम सुरु हुनै लाग्दा कोरोना भाइरस संक्रमण थप फैलिन सक्ने भएकाले पनि सरकारहरूले कोरोनाको दोस्रो लहर सुरु हुन सक्ने र काठमाडौं उपत्यकामा थप महामारी फैलन सक्ने बताएका छन्। केही साता अघि काठमाडौँका मेयरहरूले छठपछि काठमाडौं उपत्यकामा 2 साता कडा लकडाउन गर्न सिफारिस गरेका थिए। मेयरहरूले 2 हप्तामा कोरोना भाइरसका संक्रमित आफै निको हुने र थप व्यक्तिमा पनि फैलिन नसक्ने भएकाले लकडाउन गर्न सुझाव दिएका थिए। मेयरहरूले 2 हप्तामा कोरोना भाइरसका संक्रमित आफै निको नहुने र थप व्यक्तिमा पनि फैलिन सक्ने भएकाले कडा लकडाउन गर्न सुझाव दिएका थिए। तर काठमाडौँमा अब लकडाउन गर्दैमा केही नहुने कतिपयको धारणा छ। गृह मन्त्रालयका प्रवक्ताले भने अब काठमाडौँमा लकडाउन गर्ने सम्भावना नभएको बीबीसीलाई बताएका छन्। गृहमन्त्री रामबहादुर थापा भने काठमाडौँमा 2 हप्ता लकडाउन गर्ने कुरामा सकारात्मक भएको बताइएको छ। काठमाडौँ उपत्यकामा संक्रमण दर बढ्दो रहेको भन्दै उपत्यकाका सबै मेयरहरूले छठ सकिएपछि लकडाउन गर्न माग दिएका थिए। गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले भने लकडाउन गर्दैमा स्थिति सहज नहुने र अब लकडाउनको सम्भावना नरहेको बताएका छन्। उनले यसअघि पनि लकडाउन भएको र अब फेरि लकडाउन गर्दैमा कोरोनाको भ्याक्सिन नआउने भएकाले लकडाउन नहुने बताए। दर्शकवृन्द, त्यसैगरी सरकारले खुला मञ्च, रत्न पार्क लगायतका ठाउँमा सरकारले अभियन्ताद्वारा खाना खुवाउन रोक लगाएको छ। हजारौंको संख्यामा अभियन्ताद्वारा 7 महिनादेखि निरन्तर खाना खुवाउँदै आएका छन्। पछिल्लो समयमा खुला मञ्चमा मन्दिरको वरिपरि खाना खुवाउँदा सरकारलाई लाज लागेको भन्दै निशुल्क खाना खुवाउने कार्य बन्द गर्न पटक पटक समय तोक्दै आएको छ। आजदेखि सोही ठाउँमा खाना खान महानगरले रोकेको छ। खाना खान आएका नागरिकद्वारा यसरी रिस पोखिएको छ। यो भिडियो सामग्री हेर्नुहोस्।
हामी आन्दोलन गर्नु त्यसलाई रत्न पार्कमा यहाँ ल्याएर भात बाँड भन्छ। के भन्छ अरू? केपी शर्मा ओलीलाई यहाँ ल्याएर भात बाँड भन्ने हो। न त त्यसले भात बाँडेन भने यो रत्न पार्कमा बाटै जाम गरिदिने हो। 600 जनाले होइन, सबैजना भोकै रहेको हुन्छ, सबै 600 जना बसेपछि कसरी गाडी
त्यसैगरी सरकारले कोरोना जोखिम नभएका र जोखिम कम हुँदै गएका जिल्लामा आलोपालो सिफ्ट प्रणालीबाट विद्यालय खोल्न दिने निर्णय गरेको छ। विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा 2077 जारी गरी स्थानीय तहमार्फत विद्यालय सञ्चालन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्वीकृति दिएको हो। मन्त्री परिषदको 2077 असोज 22 गतेको निर्णयबाट कोभिड-19 को जोखिम नभएका र जोखिम कम हुँदै जाने स्थानीय तहमा आलोपालो सिफ्ट लगायतका उपयुक्त मोडालिटी अपनाई विद्यालय पठन पाठन सञ्चालन गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। मन्त्रालयले विद्यालय सञ्चालन र 2076 चैतमा स्थगित भएको माध्यमिक शिक्षा उत्तीर्ण कक्षा 12 को पूर्ण रूपमा स्वास्थ्य सुरक्षा पालना मापदण्ड अपनाई विभिन्न विधि पद्धति र प्रक्रिया र अन्य आवश्यक व्यवस्था मिलाई सञ्चालन गर्न पनि कार्यढाँचा मार्फत अनुमति दिएको छ। कार्यढाँचा अनुसार विद्यालय बन्द गर्ने अवस्था आएमा विद्यालयले बन्द गर्नुपर्नेछ। त्यस्तै सबै स्थानीय तहलाई विद्यालयलाई क्वारेन्टाइन स्थल वा आइसोलेसन सेन्टरको रूपमा प्रयोग गरेका विद्यालयहरू भए क्वारेन्टिन वा आइसोलेसन सम्बन्धी कार्यहरू हटाई विद्यालय भवन र परिसरभित्र निर्मलीकरण गर्न पनि निर्देशन दिएको छ। कार्यढाँचा अनुसार हप्तामा केही दिन, दिनमा केही घण्टा सञ्चालन हुनेछ। त्यसैगरी पछिल्लो समय रमेश प्रसाई र कल्पना दाहालको जोडीलाई लिएर मिडियामा निकै चर्चा हुने गर्दछ। सोही क्रममा आज भने पहिलो पटक कल्पना दाहाल र उनकी आमा सहित एकसाथ मिडियामा आएका छन्। कल्पना र उनको प्रेमको विषयमा उनकी आमालाई प्रश्न गर्दा निकै लजाइन्। हामीले कल्पना र रमेशको बिहे हुन्छ त भनेर उनकी आमालाई सोद्धा मेरो तर्फबाट राजी छ, अब कल्पना र रमेशले नै निर्णय गर्ने हो भन्दै उनकी आमाले शुभकामना समेत दिएकी छन्। यता कल्पनाले पनि भाग्यमा लेखेको छ भने बिहे हुने समेत बताएकी छिन्। कल्पनाले आफ्नो दाईलाई सम्झेर रुन पुगिन्। उनकी आमा 12 दिनसम्म अस्पतालमा अन्तिम अवस्थाबाट पुनर्जन्म पाएर फर्केको समेत बताउँदै तिहार खल्लो भएको उनले कुराकानीमा बताएकी छिन्। दर्शकवृन्द, रमेश र कल्पनाको बिहे भएको कतिले हेर्न चाहनुहुन्छ? यो जोडी साँच्चीकै मनपर्छ तपाईलाई भने कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी राष्ट्रिय अनुसन्धान विभागले प्रधानमन्त्री केपी शर्मा ओली लगायतका नेकपाका शीर्ष नेताहरूमाथि निगरानी बढाएको छ। गत शुक्रबार नेकपा अध्यक्ष प्रचण्डले सचिवालय बैठकमा 19 पेज लामो प्रस्ताव पेश गरेपछि आक्रोशित बनेका प्रधानमन्त्री ओलीले लगतै राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश अधिकारीलाई ठाडो निर्देशन दिँदै अध्यक्ष प्रचण्ड, वरिष्ठ नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल तथा उपाध्यक्ष वामदेव गौतम र नारायण काजी श्रेष्ठको कडा निगरानी गर्न निर्देशन दिएका हुन्। प्रधानमन्त्री ओलीले प्रमुख अधिकारीहरूलाई नेताको कडा निगरानी गर्न उर्दी जारी गरेपछि शनिबारबाटै नेताहरूको निगरानीमा गुप्तचरका कर्मचारीहरू बाक्लो रूपमा खटिएका हुन्। शनिबार यता नेताहरू प्रचण्ड, नेपाल, खनाल, गौतम र श्रेष्ठको निवास वरपर गुप्तचरका कर्मचारीहरू बाक्लो रूपमा खटिएको स्रोतले स्वीकार गरेको छ। हामीले आफ्नो जिम्मेवारी र निर्देशन अनुसार काम गरिरहेका छौँ, यो स्रोतको भनाइ छ। नेकपाका कार्यकारी अध्यक्ष ललितपुरको खुमलटारमा बस्छन् भने नेता काठमाडौँको कोटेश्वरमा बस्छन्। प्रचण्डको निगरानीमा चापागाउँ दोबाटोदेखि गुप्तचर विभागका कर्मचारीहरू ओहोरदोहोर हुन थालेका छन्। विभिन्न भेषमा खटिएका ती कर्मचारीहरूले प्रचण्डलाई भेट्न आउने नेताहरूको रेकर्ड राख्नेदेखि प्रचण्ड कता कता जाँदैछन् भन्ने जानकारी लिएर बालुवाटारमा रिपोर्ट दिने गरेको बुझिएको छ। त्यस्तै वरिष्ठ नेता माधव कुमार नेपालको निगरानीमा कोटेश्वर चोक र बालकुमारी पुल छेउदेखि उनको निवास वरपरका गुप्तचरका कर्मचारीहरूको आवजावत बढेको छ। त्यसबाहेक नेता झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठमाथि पनि निगरानी बढाउन गुप्तचरका कर्मचारीहरू खटिरहेका छन्। त्यसैगरी कोभिड-19 विरुद्धको खोप विकासमा जुटिरहेका वैज्ञानिकहरूलाई थप सफलता मिलेको छ। अमेरिकी कम्पनी मोडर्नाले विकास गरिरहेको खोप 95% प्रभावकारी भएको विकासकर्ता कम्पनी मोडर्नाले जनाएको छ। बीबीसीका अनुसार मोडर्नाले महान दिन भन्दै प्रयोगका लागि अनुमति लिन केही सातामै आवेदन दिने बताएको छ। त खोप अमेरिकामा 30,000 जनालाई 2 डोज 4 साताको अन्तरमा दिइएको थियो, तर यसले कति लामो प्रतिरोधी क्षमता कायम राख्छ भन्ने निश्चित भइसकेको छैन। कोभिड खोप विकास र यस सम्बन्धी अनुसन्धानका लागि मोडर्नालाई अमेरिकी सरकारले $1 मिलियन कोष प्रदान गरेको छ। कम्पनीले 10 करोड डोज भ्याक्सिन उपलब्ध गराउनका लागि 1.5 बिलियनको डलरको सम्झौता समेत गरिसकेको छ। फाइजर र यसको साझेदार जर्मन कम्पनी बायोएनटेकले गत साता एक विवरण सार्वजनिक गर्दै आफूले तयार गरेको खोप 90% सफल रहेको जनाएका थिए। अहिले विश्वमा 11 कम्पनीको खोपको परीक्षण अन्तिम चरणमा छ। बेलायतमा मात्र 6वटा कम्पनीलाई मानव परीक्षण गर्न अनुमति दिएको छ। त्यसैगरी महानगरीय प्रहरी वृत्त कालीमाटीले कुलेश्वरबाट नगदसहित 7 जना जुवारेलाई पक्राउ गरेको छ। अवैध जुवा खेल्ने र खेलाउने कार्य गरिरहेको भन्ने सूचनाको आधारमा कामपा 14 कुलेश्वरबाट जुवा खेलिरहेको अवस्थामा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। महानगरीय प्रहरी वृत्त कालीमाटीका प्रहरी नायक उपरीक्षक अपिल राज बोहराले कुलेश्वर घर भई बस्ने 44 वर्षीय शिव श्रेष्ठको आफ्नै घर र कोठामा जुवा तास खेलिरहेको अवस्थामा जुवा खालबाट 2,38,850 रुपियाँ बरामद भएको जानकारी दिए। त्यस्तै डीएसपी बोहराका अनुसार 7,94,870 रुपियाँ बराबरको विभिन्न ब्याङ्कको चेक 11 थान र तास 1 बुक समेत बरामद गरिएको छ। पक्राउ पर्नेहरूमा 14 कुलेश्वर बस्ने वर्ष 44 को शिव श्रेष्ठ, काभ्रे चौरी देउराली गाउँपालिका 6 भई कुलेश्वर बस्ने वर्ष 44 का यादव चौलागाई, धादिङ थाक्रे गाउँपालिका 8 भई कलङ्की बस्ने 41 का राजु पौडेल, चितवन भरतपुर 13 घर भई कुलेश्वर बस्ने वर्ष 31 का राजीव श्रेष्ठ रहेको प्रहरीले जनाएको छ। त्यस्तै सोही ठाउँका 44 वर्षीय केशव प्रसाद मुडोरी, फबाडा जितपुर घर भई कलङ्की बस्ने वर्ष 41 का श्याम तामाङ, कैलाली बर्दगोरिया गाउँपालिका 3 भई कालीमाटी बस्ने वर्ष 28 का प्रेम बडुवाल रहेका छन्। श्रेष्ठ आफैले जुवा खेलाउने र मिटर ब्याजमा रकम लगानी गर्ने व्यक्ति भएको प्रहरीले जनाएको छ। उनले चेक लिएर जुवामा लगानी गरिरहेका प्रहरीको भनाइ छ। पक्राउ पर्नेहरूमा 7 जना विरुद्ध जुवा ऐन अन्तर्गत अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हाम्रो भिडियोलाई लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।